सर्वप्रथम त मनोज एमटी युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम आदरणीय सम्पूर्ण दर्शकबिनहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। मेरो नाम मनोज मरमठानी, ठेगाना त्रिवेणी 1 हुन्दुङ रोल्पा। म आज हाम्रो यो डिएक्सन कम्पनीको बारेमा छोटा केही टपिक्सहरू लिएर यहाँहरूमाझमा उपस्थित भइसकेको छु। कृपया यहाँहरूले धैर्य धारणको साथमा सुनेर अनि हेरेर मिठो साथ प्रदान गर्नुहुनेछ र आफ्नो व्यवहारमा पनि लागू गर्दै जानुहुनेछ भन्ने पूर्ण आशा एवं अपेक्षा यो मनभरि सङ्गाल्दै यहाँहरू बिचमा ढिलै नगरी म आफ्नो विषयवस्तुलाई सरसर्ती अगाडि बढाउन चाहे। त्योभन्दा पहिले यदि तपाईँ मनोज एमटी युट्युब च्यानललाई बिल्कुलै नयाँ बनेर हेर्दै हुनुहुन्छ भने कृपया please like, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला है त। आउनुहोस् दर्शकबिनहरू, अब भने लागौँ विषयवस्तुतिर। नम्बर 1, डिएक्सन भनेको के हो त? प्राय धेरैजसो अधिकांश नयाँ व्यक्तिहरूलाई सायद थाहा नहुन पनि सक्छ, त्यसकारण आजको यो भिडियो चाहिँ उहाँहरूको लागि विशेष खास बन्न सक्छ है त। डिएक्सन भनेको एउटा इन्टरनेसनल कम्पनी हो। डिएक्सन भनेको एउटा वर्ल्ड वाइज कम्पनी हो। डिएक्सन भनेको एउटा एमएलएम सिस्टम भएको डाइरेक्ट सेलिङ कम्पनी हो र डिएक्सन भनेको one world, one market, one concept and one dragon company हो साथीहरू। डिएक्सन करिब 28 वर्ष पुरानो भइसक्यो र डिएक्सन चाहिँ 200 भन्दा बढी देशहरूमा चाहिँ आफ्नो योजना क्षेत्र विस्थापित गरिसकेको कम्पनी हो साथीहरू। नम्बर 2, डिएक्सनले के काम गर्छ त? डिएक्सनले संसारभरिकै उत्कृष्ट ठुला जडीबुटीहरूबाट हेल्दी प्रोडक्ट उत्पादन गर्ने काम गर्दछ, जुन वैज्ञानिक नामले पनि चिनिएको छ गानोडर्मा उत्पादन गर्ने काम गर्दछ यो कम्पनीले है त। नम्बर 3, डिएक्सन गर्नको लागि के गर्नुपर्छ त? डिएक्सन एउटा इन्टरनेसनल बिजनेस हो। उक्त बिजनेस हामीले गर्नको लागि हामीलाई कुनै पनि डिग्रीको सर्टिफिकेट चाहिँदैन साथीहरू। हामीलाई मात्र नागरिकताको फोटोकपी 2 प्रति र सानो पासपोर्ट साइजको फोटो 2वटा भयो भने जुन देशबाट पनि जुन ठाउँबाट पनि हामी डिएक्सनमा आबद्ध हुन सक्छौँ। र हामीले चाहिँ मात्र मार्केटलाई चेन्ज गर्ने हो साथीहरू। यहाँ धेरै ठुलो केही पनि होइन, मात्र मार्केट चेन्ज गर्ने। जस्तै तपाईँको साबुन, तेल, स्याम्पू, लिपस्टिक, त्यसपछि टुथपेस्टहरू होइन, त्यसपछि चिनी चियापत्तीहरू, यी दैनिक युजेबल जुन वस्तुहरू छ नि, यसलाई मात्र हामीले चाहिँ हामीले अन्य पसलहरूबाट जसरी हामी खरिद गरेर दैनिक युज गरिरहेका छौँ, दैनिक सेवन गरिरहेका छौँ, सोही वस्तुलाई मात्र ब्रान्च चेन्ज गर्दाखेरिमा मात्र हामीले त्यहाँ किन्ने सामानलाई डिएक्सनबाट यदि खरिद गरेर हामीले सेवन गर्न थाल्यौँ भने पहिलो कुरा हामी स्वस्थ हुन्छौँ। दोस्रो कुरा हामी अर्कोलाई पनि आफूले पाएको बेनिफिट आफूले युज गरेर यदि अर्को कुनै छरछिमेकी, आफ्नो इष्टमित्र र चिने जानेका प्रिय मित्रजन साथीभाइहरूलाई यदि कुनै म्यासेज दियौँ भने, उहाँहरूलाई पनि युज गर्ने कुनै सल्लाह दियौँ भने हाम्रो राम्रो एउटा बिजनेस हुनसक्छ साथीहरू। एउटा लाइफमा छुट्टै एउटा भनौँ न, जस्तै जीवनमा चाहिँ छुट्टै एउटा आयाम, छुट्टै बदलाव आउन सक्छ साथीहरू। हामीले एउटा आफू स्वस्थ हुनको लागि र आफू समृद्धि र एउटा खुसी हुनको लागि डिएक्सन मात्र त्यस्तो एउटा प्लेटफर्म हो, जुन प्लेटफर्ममा हामीले चाहिँ चाहेको भन्दा बढी लाभ प्राप्त गर्न सक्छौँ। हामीले आजको यो 21औँ शताब्दीको युगमा आएर कुन उद्देश्य र कस्तो लक्ष्य चाहिँ हामीले लिनुपर्छ त? हामी आफू बाँचुन्जेल कसरी बाँच्ने होइन, र मेरो आउने नयाँ कुनै अरू अन्य भावी सन्ततिको लागि चाहिँ मैले के गर्नुपर्छ त भन्ने कुरालाई विशेष फोकस गर्नुपर्ने आवश्यकता छ। र म हिजो कहाँ थिएँ र आज कहाँ छु भन्नुभन्दा पनि मैले अब के गर्दैछु भन्ने कुरालाई विशेष फोकस दिन आवश्यक छ साथीहरू। र साथीहरू, अबको स्थिति यस्तो आइसक्यो कि अबको माहौल यस्तो वातावरण बनिसक्यो कि खेतको आलीदेखि लिएर खाना खाने थालीसम्म प्रत्येक केमिकलयुक्त वस्तुहरूको सेवन हामीले गरिरहेका छौँ। विचार गर्नुहोस् एकचोटि, हावामा प्रदूषित छ, पानीमा शुद्धिकरण छैन, हामीले खाने खानामा प्रत्येक खानामा चाहिँ केमिकलाइज भइरहेको छ। त्यसकारण हामी अस्वस्थ छौँ। हामी अस्वस्थ भयौँ भने हामीले कहिले पनि आर्थिक स्वतन्त्र पाउन सक्दैनौँ। यदि हामी स्वस्थ भयौँ भने बल्ल हामीले बिजनेस, व्यापार, व्यवसाय पैसा इन्क्रिज, आर्थिक स्वतन्त्रता, समयको स्वतन्त्रता सब थोक जीवनमा गर्न सक्छौँ साथीहरू। तसर्थ हामी पहिला आफू स्वस्थ हुनु छ र आफू स्वस्थ भए सँगसँगै हामी समृद्ध हुनु छ र खुसी हुनु छ। तसर्थ डिएक्सन मात्र त्यस्तो एउटा प्लेटफर्म हो जुन प्लेटफर्ममा हामीले हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस प्राप्त गर्न सक्छौँ साथीहरू। त्यसकारण डिएक्सन त्यसको लागि हो जसले आफ्नो जीवनमा बिल्कुलै नयाँ परिवर्तन चाहन्छ। डिएक्सन त्यसको लागि हो जो शारीरिक रूपले स्वस्थ हुन चाहन्छ। डिएक्सन त्यसको लागि हो जो सामाजिक रूपले स्वस्थ हुन चाहन्छ। डिएक्सन त्यसको लागि हो जो खुसी नै खुसीले ओतप्रोत हुन चाहन्छ। तसर्थ बच्चाले हिरालाई खेलौना सम्झे झैँ तपाईँ हामीले पनि डिएक्सन कम्पनी र यसको सिस्टमलाई बुझ्न छोडेर कुट्न मात्रै लाग्यौँ भने हामी त्यो दिन पनि रोग, भोक र शोकले चिच्याइरहेको हुनेछौँ, छटपटाइरहेको हुनेछौँ। जुन दिन हामी जस्तो नर्मली हजारौँ, लाखौँ, करोडौँ व्यक्तिहरूले सफलताको शिखर चुमिसकेका हुनेछन्, लाइफमा एउटा छुट्टै बदलाव ल्याइसकेका हुनेछन्, सफल भइसकेका हुनेछन्। तसर्थ म यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा डिएक्सनलाई खेलौना नसम्झिनुहोस्, डिएक्सनलाई व्यवस्था नगर्नुहोस्, अँगाल्नुहोस्। डिएक्सनलाई यदि बुझ्नु भएको छैन भने मैले स्क्रिनमा नम्बर पनि दिएको छु, डाइरेक्ट मलाई कल गरेर सोध्न पनि सक्नुहुन्छ। यदि अरू कुनै जिज्ञासा, कुनै गुनासोहरू हुन्छ भने, यदि अरू अन्य केही कुराहरू डिएक्सनप्रति केही जानकारी चाहिँ यहाँहरूले लिन चाहनुहुन्छ, केही कौतूहलता छ भने पनि म यहाँहरूलाई त्यो दिन सक्छु, बुझाउन सक्छु, सम्झाउन सक्छु। सल्लाह सुझाव र प्रतिक्रिया यदि कुनै छ भने कमेन्ट बक्समा पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। र डिएक्सनलाई सदैव हामीले साथमा राखौँ। बगेको खोला कहिले फर्किन्न, समयले कसैलाई पर्खिन्न भने जस्तै यो एउटा अपर्च्युनिटी, ठुलो अवसर हाम्रो घर दैलोमा आएको छ। डिएक्सन कम्पनीलाई अँगालौँ र यसको सिस्टमलाई फलो गरेर हामी एउटा जुनुन, इच्छा शक्ति र एउटा नयाँ थिङ्किङ, नयाँ सोचको साथमा एउटा साहस लिएर अगाडि बढौँ र हामी आफू परिवर्तन हौँ र अरूलाई पनि परिवर्तन बनाऊँ भन्दै यति गऱ्यौँ भने हामी नसोचेको लाभ, एउटा फाइदा जीवनमा छुट्टै आयाम थप्न सक्नेछौँ र हामी आफू धेरै परिवर्तनशील हुन सक्नेछौँ। यति भन्दै यतिन्जेलसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र अरू आउने अन्य कुनै भिडियोमा तपाईँ हाम्रो सुमधुर भेटघाट हुने नै छ। तबसम्मको लागि म छुट्टिने अनुमति चाहन्छु। हवस्, नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन।